हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। नमस्ते काका। अनि आज नि है जिरी काठमाडौँ गइएन किनभने यति धेरै पानी परिरहेछ, यस्तो पानी परिरहेछ है, अच्छो पानी परिरहेछ। अनि हामी चाहिँ आज सुप बनाएर खाने भनेर यो दुईवटा पोथी लिएर आएको छौँ है, यो त्यो भाइकोबाट।
हाम्रो चाहिँ आज चिकन
भाइले थुप्रै पारेको छ कि यो। अनि यो चाहिँ लेस पोथी हो, अन्डा पार्दैछ, अनि त्यही भएर होस् आज चाहिँ सुप खाने भनेर लिएर आएको छु है साथीहरू।
let's
अनि फेरि भिडियो बनाउनु मन लागिहाल्यो, अनि भिडियो बनाइरहेको छु है साथीहरू। साथीहरू हेर्नु न यहाँ आज छ्यापी काट्दैछु है, छ्यापी काट्दा आँखाबाट आँसु आएर।
हेर्न सक्नुहुन्छ।
अनि अब यहाँ जिरीमा चाहिँ पानी परेको अवस्था है, अनि हामी काठमाडौँ जानु सकेन पानी परेर, त्यही भएर हामी चाहिँ लोकल कुखुरा बनाएर खाँदैछु है साथीहरू, लोकल कुखुराको झोल। अनि त्यहाँ बहिनीले बनाउँदैछ, उता उता फर्किन्छ, उता यता फर्केर अन्त। अब साथीहरू यहाँ लसुन राखेर गोलभेडाको अचार बनाएको है,
अनि यहाँ केक्रा बनाइदिएको ठिक छ।
मिठो गरेर बनाएको छ है साथीहरू गोलभेडाको अचार। ल साथीहरू, अघि त यस्तो पानी परेको थियो है, पानी बिहान त यस्तो पानी दर्केको थियो, अहिले हेर्नु न कस्तो उज्यालो भयो कि घाम लागेर। आकाश कति सफा भयो, आकाश कति सफा भयो, त्यो उज्यालो भएको टन्टलापुर घाम भएछ तातो। हाम्रो मम्मी यहाँ रोप यहाँ रोप भन्दैछ। म साथीहरू यो फुल लिएर आएको कि काठमाडौँ लान्छु भनेर, तर यस्तो राम्रो फुल छ, तर होस् यहाँ रोप्नु पऱ्यो, अनि अर्को वर्ष आउँदा चाहिँ अनि यसको हाँगा लगेर जानु पऱ्यो भनेर। यहाँ पोहोर यस्तो झाँगेको थियो, अनि मैले यसलाई चेन्ज गरिदिएको, यसलाई फेरि सानो गरेर यो सारिदिएको कि सबै फ्यालेर। अनि यो पनि यत्रो ठुलो भएको थियो, लक्की यो के अरे जेट प्लान्ट ठुलो रोग भएको थियो। अनि बुवाले म भएको यसलाई काटिदिएर, अनि मैले यसरी काटेर सबै काटेर यस्तो साथीहरू सबै काटेर छाटेर त्यो सानो झाङ बनाइदिएको। यो चाहिँ धेरै वर्ष भयो गुड लक हुन्छ भनेर यहाँ ढोका छ, ठ्याक्क ढोकाको दाहिनेपट्टि रोपेको थियो, यस्तो सप्रेको थियो, अनि मैले काटिदिएको साथीहरू यो त। अनि अब चाहिँ यो चाहिँ म कहाँनिर रोप्ने रे, सेपिलो हुन्छ होला,
हुँदैन, यो यसो गरेर बाँध्नुपर्छ।
बरु यहाँनिर रोपौँ न, के हुन्छ त्यहाँनिर,
ए हुन्छ,
बुवालाई फेरि के के रोप्नुपर्ने होला यो
पर्दैन होला।
एउटा।
के रोप्नु जा अब।
ल साथीहरू यहाँ एउटा रोपेँ, यस्तो उयो छ नि, यो यस्तै हुन्छ क्या,
कस्तो ठुलो झाङ हुन्छ कि? ए ए
एउटा झाङ फुल पो राम्रो देख्छ नि मान्छेले, कहाँ कहाँबाट रोप्छ। साथीहरू हाम्रो मम्मीले यहाँ रोप भनेर देखाउनु भयो नि, मैले यहाँ रोपिदिएको साथीहरू।
रोपिदिएको।
अब अर्को वर्ष आउँदा कत्रो हुन्छ है, त्यतिखेर नि म यो भिडियो बनाउने छु। अनि एउटा सानो छ, यो सर्छै सर्दैन, सर्यो भने सर्यो, मऱ्यो भने मऱ्यो, यो बाँच्यो भने ठुलो हुन्छ, अनि यसकै हाँगा लगेर जान्छु, मऱ्यो भने मऱ्यो, के अरे मरेन भने चाहिँ म अर्को वर्ष आउँदा यसको हाँगा लगेर जान्छु साथीहरू।
बाँच्यो भने बाँच्यो, मर्दैन,
ल यहाँ सारिदिएको गुड लक हुन्छ नि त।
सर्छ, पानी हालिराख्छ नि।
ल यो नयाँ सारेको, ल ल भित्र जानु। पानी परेको परे साथीहरू, अनि बल्ल घाम लगाएर यस्तो राम्रो मौसम, यो डन्डी डन्डी चाहिँ देख्दैन है, यस्तो राम्रो मौसम भएको छ।
यतै बस्छु। कस्तो पानी परेको कि आज
तलतिर यहाँबाट हेर्दाखेरि त देख्दैन। बस्ने ठाउँ आमा निस्केर बस्ने ठाउँ यहीँ हो।
आशिक छैन घरमा?
यहाँ नि कसुवा छ, यहाँ चाहिँ गमलामा रोपिदिएको यो, तर घामले बिचरा डढेर खुइलेर यसलाई पनि गाह्रो भएको छ, खुइलेर यस्तो भएको छ।
ले
यहाँ माथि बस्छन् बेन्चमा, अनि मुनिबाट चाहिँ छ्यापी रोप्छन्, त्यो चाहिँ अचम्म लाग्छ। माथि मान्छे बसिरहेको छ यहाँ बेन्चमा। फेरि यहाँ के रोप्ने तयारी भइसक्यो, माटो थपेर यहाँ साथीहरू पुरा माटो थपिसक्यो बुवाले। के गर्नु लाग्नु भयो, भटमास रोप्नु, भटमासको लागि माटो।
भोटमा।
ए भटमास उम्रिसकेको छ, यसलाई माटो अलिक पुगेन भने थप्नु भएको छ। कस्तो खाना त टन्न खायो, खाना खायो भिडियो बनाउनु भनेको त विशेष नाच पटाउँदै हुनुहुन्छ।
ससुरालीमा कुखुरा दाँतमा अड्क्यो क्या, लोकल कुखुरा,
कस्तो भिडियो बनाउँछु भने त बिर्सेर भर्खर भात खाएर बाहिर आउँदा त्यही भन्नु जस्तो भयो साथीहरू।
ज्वाइँ र मेजबान कुखुरा।
अघि नै देखाइसक्यो कतिवटा कुखुरा भनेर, होइन दाँतमा अड्केर सबै बिचरा बुढोको। कस्तो लाग्यो त मासु भात?
ए मासु गजब लाग्यो, खाँदा खाँदा हात सुँग्दा पनि मासु बास्ना आउँछ।
दसैँमा गजब मेजबान भएको।
एउटा त्यो कुनामा बसेर हाँसिरहेको छ पेट समातेर। अर्को चाहिँ अब यहाँ भात टन्न खाएर एक्सर्साइज गर्दैछु। अब भात टन्न खाएपछि एक्सर्साइज गर्नु पर्यो नि साथीहरू। अनि यहाँ पुरा एक्सर्साइज गर्दैछ है, यत्रो एक्सर्साइज छ उसको फेरि।
एक्सर्साइज यहाँ मेरो यहाँ यस्तै छ। यस्तो एक्सर्साइज कसको हुन्छ र? भातमा पेट घटेको छैन। ए भातमा पेट घटेको छैन, पेटमा भात घटेको छैन।
भात पनि पेट गरेको छैन।
एक्सर्साइज सुरु नगरी भएको छैन के भन्नु।
म त यसो झङ्ग्रङ्ग छ, मलाई आज अल्छी लागेर झङ्ग्रङ्ग भयो। हेलो एभ्रिवान, अब हाम्रो चाहिँ राति भइसक्यो। मैले पनि सिलमा खाएर मुख लडबडिसक्यो है।
मेरो यो जर्मनबाट ल्याएको गुलेली बिग्रियो यार। म के गरौँ अब, के हम फालेर मरौँ?
मेरो भाइको
जर्मनबाट ल्याएको गुलेली यार।
यहाँ पाटपुट भएको छ हेर्नु
बिग्रियो,
हेर्नु त पुरा रेजर लाइट भएको सब ल्याङ धोठार भयो।
त।
डढी भयो।
मेरो भेना हाँसेको हेर्नु त पछाडि पछाडि खुसी खुसी फेरि हेर्नु त गुलेली त ऊ ल ल
अनि अर्को साली यताबाट हाँसिरहेछ, अनि अर्को बिहारी मान्छे यता फेरि हाँसिरहेछ।
म है बिगार्ने चाहिँ।
बिगार्ने चाहिँ हो फेरि।
एकचोटि दिनु।
ल
हेर्नु त यो मेड इन जर्मन टेक्नोलोजीबाट बनेको हेर्नु त, जर्मनी लोगो हेर्नु नि नहल्ला न। हेर्नु तलबाट सुनै छ, सुन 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 सुन।
ल साथीहरू कसरी बनाउन सक्छ भनेर कमेन्ट गर्नु है भन्दै।
ल ल ल ल bye
ल good night everyone, bye bye, see you.
के
ल सी you भाइ। यहाँ by by,
bye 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 bye.
bye bye, see you, bye.
मेरो गुलेली सेटी फ्ल्याट, मेरो गुलेली गयो।
गयो
के गर्ने यार जिन्दगीमा। हेर्नु त जर्मनबाट मगाएको हेर्नु त, जर्मनी टेक्नोलोजी मर्सिडिज बेन्च पनि सर यो मेरो गाडीमा फ्री आएको है, मेरो गाडीमा उपलब्ध आएको यो Mercedes.
तर के भन्नु बिग्रिहाल्यो।
Bye bye, भोलि पर्सि भेटौँला।
Bye, see you, take care. ल बाई बाई, गुड नाइट भाइ, गुड नाइट।
बाई बाई नाना, ल गुड नाइट नाना।
ल bye bye, see you guys, भोलि फेरि भेटौँला।